यो लास्टसँग चान्चुने त कहाँ हो र? अँध्यारो मालाको माया। बाफ्रे, अलिक फरक टेस्ट लिने, एउटै खालको फ्लेभर पनि झ्याउ हुन्छ कि? जस्तै दाल भात तरकारी मात्रै खाइरहँदा मोमो खान मन लाग्छ, मोमो खाइराख्यो भने चाउमिन खान मन लाग्छ, चाउमिन खायो भने यस्तो हुन्छ नि आइसक्रिम चुस्न मन लाग्छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
कान्छी मुसुकै। ओके, सबैजना रमाइलो गरौँ है, कान्छी मुसुकै। कान्छी मुसुकै हो कि होइन? पैसा हर्लकै कान्छी मुसुकै। ल, यति भयो भने चाहिँ आज कार्यक्रम हुन्छ। तपाईँहरूले यसरी आवाजमा आवाज मिलाउनु भयो भने चाहिँ स्योर हुन्छ।
के हुन्छ?
मलाई त बोल्न नि मिलेको छैन राम्रोसँग है, अलिकति गाह्रो छ। अब यो जाडोमा बिहा भएको छैन, चिसो ओछ्यानमा सुत्नुपर्छ, चिसो लागि नै हाल्छ फेरि। बिचरा के छ सोच आमा भाइ, हाई, के छ काले? ओ my God, हाई। के छ बाबुहरू, 18 वर्ष नाग्यो कता? ओ my God, hi Kitty, I love you. ठिक छ, thank you so much. तर म केटाहरूलाई अलिक बढ्ता प्रायोरिटी दिन्छु ल। हजुर, को ज्योति दिदी भन्ने? ज्योति दिदी हुँदैन ल। ज्योति दिदी, ज्योति फुपू, ज्योति आन्टी हुँदैन है, ज्योति बेबी हुन्छ। ज्योति बेबी, ज्योति डार्लिङ, ज्योति जी हुन्छ। त्यो ज्योति दिदी भन्ने मान्छे त कुमारै मरोस्, बिहाै नहोस् त्यसको। यस्तो राम्री कन्याकुमारी भर्जिन केटीलाई दिदी भन्छ यार, त्यो पनि साँझ परे बेलामा। अभागी केटो। ओके, अर्को गीत है त। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? हे खोलीभित्र पहानी, चोलीभित्र जवानी। हे खोलीभित्र पहानी, चोलीभित्र, हे खोलीभित्र पहानी, चोलीभित्र, हे खोलीभित्र पहानी, चोलीभित्र। ओके, एक्लो चोलीभित्र जवानी त रोइला।
के छ र बनैमा बन्केर मादलो घुट्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, ए नाच माया एकचोटि। अझै लाउड भएर त तपाईँहरू सँगसँगै गाउनुपर्छ कि मलाई कस्तो आज गाउन गाह्रो भइरहेछ। तपाईँको आवाज यस्तो लाउड, यस्तो सेक्सी, यस्तो बोल्ड सुनिनु पर्यो है त। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ल एक लोट फन्केर नाचौँ है त, बन्केरामा मादली गुन्दा। माथि चढेको सोल्टीलाई I love you, बोक्ने सोल्टीलाई Oh my God, oh my God. फेरि अलिक केयरफुल हुनु है, माथि चढ्ने बेलामा फेरि फुट्ला फेरि त्यहाँ। आँखा सेन्सिटिभ हुन्छ नि है, आँखाहरू फुट्न सक्छ, हड्डीहरू पनि कति कमजोर हुन्छ, फुट्न सक्छ। बाँकी चाहिँ मिलाएर फुट्नु न। त्यसैले भिडभाडमा फुट्ने चिजहरू जोगाउनु होला, सिसाहरू। सोल्टी बेबीहरूले नटी नटी सोचे हो, सोचे भए सही हो केटा हो, भन्नु पो मिल्दैन, सोच्न पाइन्छ। ओके हजुर, ढाडे बिरालो हुँदैन। अब चाहिँ म लास्ट सङ गाउँछु है त। हो, खासमा तपाईँहरूलाई लाग्छ होला कि जे पाए त्यही बोल्छ नि यो केटी त लास्टै छाडा छ जस्तो लाग्छ होला होइन? अब कसै कसैलाई छाडा लाग्छ, अब म छु पनि छाडा, किनकि बाउआमा छाडा भएर म जन्म्या हो। अब कसै कसैलाई लाग्छ लास्टै ज्याद्रो छ भनेर होइन? अब हो, मेरो बाउ लास्टै ज्याद्रै थियो, बाउ जस्तै छु म पनि। कोही कोही लाग्छ माथि दारू सारू पनि खान्छ यसले त जस्तो पनि लाग्छ होला, खाइदिन्छु, किनकि मेरो बाउले पनि दारू खान्थ्यो। त्यो रात पनि मेरो बाउ दारू खाएर झ्याप्थ्यो। जुन रातमा बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ, त्यो रात पनि मेरो बाउ दारू खाएर झ्याप्थ्यो। बाउको पेटभित्र म पनि झ्याप थिएँ। बाउको पेटभित्र झ्याप भएर मस्त सुतिरहेको बेलामा बाउले जबरजस्ती पठाएको मलाई, इमोसन कन्ट्रोल गर्न नसकेर। तर त्यस्तो झ्यापको तालमा पनि रेस लगाएर त्यो लाखौँ हजारौँहरूलाई जितेर आमाको पाठीघरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। अनि हुँदैन ज्याद्रो, हुन्छ कि हुँदैन? त्यसैले म एक्सेप्ट गर्छु, म ज्याद्रो नै छु, किनकि चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र। त्यो रुमाल यता देऊ त, पसिना पुस्नु पऱ्यो, लात्तीले त नहान ल। त्यो सोल्टीको क्यामेराले जुम गरेर खिच्नु थियो यतापट्टि त्यो सोल्टी, त्यो तर्सिने सोल्टीको। सही हो, आजभोलि केटाहरू लजाउनु पर्छ है। अब केटी मान्छे लजाउनु होइन, केटी मान्छेको लाज गहना होइन। अब लाज केटी मान्छेको कमजोरी हो। अब केटाहरू लजाउनु पर्छ। केटाहरू लजाएन भने 12 वर्षसम्म जिएर जान सक्छ, हो कि होइन? एकछिन म पुग्छु ल। कसको मेरो वेटको चिन्ता नगर बेबी, तिमीले मलाई बोक्नु पर्दैन। त्यो केटा हुन्छ नि, त्यो बुढाले बुढीलाई मात्रै उचाल्नुपर्छ भन्ने छैन। कोही कोही त बुढीले बुढा उचाल्दा पनि हुन्छ। म तिमीलाई उचालौँला नि त, म तिमीलाई बोकौँला नि त बाबा, के वेट छु बिरामीलाई टेन्सन नलिउ न। ओके, कसको यो रुमाल? के के पुछ्या थियो?
पुछ्यो भने अर्कै स्मेल आइरहेछ त, अर्कै भन्नाले पर्फ्युमको। ओके, सबैजनाले लास्ट सङ हो। जान्छु नेताका हो र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। ओके, सँगसँगै गीत गाउनु ल। मालाको माया। ओके, बाफ्रे, अलिक फरक टेस्ट लिने, एउटै खालको फ्लेभर पनि झ्याउ हुन्छ कि, जस्तै दाल भात तरकारी मात्रै खाइरहँदा मोमो खान मन लाग्छ, मोमो खाइराख्यो भने चाउमिन खान मन लाग्छ, चाउमिन खायो भने यस्तो हुन्छ नि आइसक्रिम चुस्न मन लाग्छ, होइन? हो कि होइन? त्यसैले अब दोहोरीमा सुनौँ है त। हुन्छ नि, एक्लै गीत त गाइरहेकै हो, हल्लिरहेकै उफ्रिरहेकै हो, सो फरक फ्लेभरमा है त। कहिले अर्काको बोयफ्रेन्डसँग पनि जानुपर्छ, बुझ्ने हो नि त। अनि एउटै कुरा मैले बुझेको छैन कि हाम्रो समाजले होइन, सबै कुरामा अनुभव खोज्छ कि फेरि अनुभव चाहिन्छ अरे। जागिर पनि 10 ठाउँमा गरी आमामा 10 ठाउँमा जागिर गरिसकेको रहेछ भन्छ होइन, अनि विदेश पनि 10 ठाउँ गएर आमामा 10वटा देशमा घुमेर आइसकेको रहेछ भन्छ कि, तर पहिलो जाँदाखेरि 10वटा बोयफ्रेन्ड डेट गरेर आइसकेको रहेछ भनेर भन्दैन क्या। त्यसैले नभन्ने तर गर्नु चाहिँ गर्नुपर्छ केटी हो, हुँदैन त्यस्तो होइन, म सिकाउँछु त्यस्तो होइन। अरू नेताहरूको भन्दाखेरि चाहिँ फलानु जिन्दाबाद फलानु मुर्दाबाद भन्छ होइन, जो ती I love you हुन्छ ल। हो यो चाहिँ हो है, यो चाहिँ माइन्डमा जहिले पनि राखिरहने। ज्योति मगरको नारा लगाउँदा जहिले पनि ज्योति, फेरि के छ सबैजना Jyoti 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 I love you too. दोहोरी सुनौँ एकछिन। मैले यहाँ दोहोरी गायिका मोना पनि एकदमै राम्रो कलाकार डान्सर हुनुहुन्छ, मेरो साथी पनि हो, मेरो साथीको साथी पनि हो।
को सेक्सी हो? सेक्सी को हो? को सेक्सी हो?
एउटा पोज है त।
ज्योति सेक्सी कि मोना सेक्सी हो? लौ हान्नु फोटो हान्नु पर्यो। ल यता हेरौँ है, यता यो क्यामेरामा हेरौँ यता। ओइ के गरे हो? ओइ के गरे हो?
माया गरेको थाहा छैन?
हो र?
खासमा यतिको गाला जोड्ने हिम्मत केटाले गर्दैन, मोनाले खाइदियो किसमा लागेर है।
ए
बोयफ्रेन्डले ब्रेकअप दिएको धेरै भन्दा कस्तो सिरिङ्ग भयो मोनाले किस गर्दा।
पछाडि टाइगर दाई हुनुहुन्छ, पछाडि टाइगर दाई हुनुहुन्छ, पछाडि टाइगर।
मलाई एकदम खुसी लाग्यो ज्योतिसँगै होइन, मैले यसरी स्टेज सेयर गरेको पहिलोचोटि होइन, फर्स्ट टाइम भर्जिन हो हामी।
ए
है फेरि हामी दुइटै भर्जिन। नेपालमा दुईजना केटी मात्रै भर्जिन छ, एउटा मोना एउटा म। त्यसैले हामी एकदम हुन्छ नि यस्तो त्यस्तो हातमा आउनेवाला छैन है केटा हो। एनिवे एकछिन दोहोरी गाउँछौँ, दोहोरी सुनौँ है त।